दुःख चाहिँ छ, तर दुःख गरे पनि अब हामी किसानको छोरा, दुःख गर्न पछि किन पछि हट्छौँ त, त्यही माथि विदेश बसेका मान्छे दुःखै गरेर आएको भन्ने किसिमले चाहिँ गऱ्यो। तर चाहिँ जस्ट सेटिस्फाई छौँ, राम्रै छ।
भरत सर, त्यो 22 वर्ष जुन बाहिर बस्नुभयो नि, घरिघरि लागेन यो अहिले सुरु गर्दाखेरि के त्यो 22 वर्षमा उहाँ जाने ठाउँमा बरु यहीँ केही गरे भए त धेरै गरिँदैछ जस्तो लाग्छ लागेन, लाग्छ लाग्दैन कहिले काहीँ?
हजुर हजुर। होइन, त्यो गरेको भए पनि हुन्थ्यो, एकदम लाग्दा नै लाग्छ। र म यहाँ हुँदाखेरि पनि अब हाम्रो देशको परिस्थिति र हाम्रो देशको चाहिँ भनौँ न अब भन्छ, मैले यहाँ चाहिँ अलिअलि जबको लागि ट्राई नगरेको पनि होइन, जबको जहाँ गए पनि अब तपाईँको चाहिँ आफ्नो मान्छेहरू सोर्स फोर्स यो नभइकन चाहिँ पाउन गाह्रै नै। कति चाहिँ अब यिनीहरूको चाहिँ अब सङ्गत चाहिँ सब बरु त्योभन्दा चाहिँ ठिकै छ। बाहिर पनि म चाहिँ कामै गर्ने भन्ने गएको होइन, पढ्ने भन्ने गएको। आफ्नो पढाइ सिद्ध्याएपछि अब चाहिँ 2-4 वर्ष फेरि दुःख गरेर आइयो। त्यही दुःख गरेको पैसाले यहाँ केही गर्नु पनि पाइएछ, ठिकै छ, खुसी नै छु। अब यहीँ बसेको भएदेखि सायद चाहिँ आफूसँग इन्भेस्ट गर्ने पैसा नहुन्थ्यो होला। त्यहाँ दुःख गरियो, त्यो दुःख गरेर उतै पलायन भएको भए पनि साथीहरू पनि हुन्थ्यो होला। तर म चाहिँ आफूले चाहिँ चुज गर्दाखेरि नेपालमै आएर चाहिँ आफ्नै परिवार, आफ्नै ठाउँ, आफ्नै गाउँ, आफ्नै देशमा रमाउँ भन्ने चाहिँ एक किसिमको चाहिँ त्यो प्रवृत्तिको मान्छे भएर पनि होला, मलाई चाहिँ यतै तान्यो, यतै खुसी छु।
भालेको।
हामीले जो पहिलादेखि त्यस्तो लागेको।
अर्को कुरा पनि हो क्या, खासमा यो भाले बढी चर्न यताउति डुल्ने चिज जात भयो, अनि हामीले बाहिर देख्दाखेरि बढी भाले देख्यौँ कि।
अचेल लखटेपछि छोड्दैन, सानै कुरा छ।
अर्को डुल्ने।
यो पछिल्लो ट्रेन्ड अनुसारको यसरी गरिएको।